नेपालको सबैतिर नै जान्छ सामानहरू। अनि कलकत्ता, सिक्किम, दार्जिलिङदेखि त झन् धेरै आउनुहुन्छ। नेपाली दाजुभाइहरू जति, दिदीबहिनीहरू जति पनि विदेशतिर हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एकदमै नेपाली पोसाक भनेर माया गरिदिनुहुन्छ। अनि विदेशतिरै धेरै खपत हुने हो। नमस्कार, मेरो नाम चाहिँ यमकुमारी तुम्सा यमुना। मेरो उद्योगको नाम चाहिँ चौबिसे संयोग ढाका उद्योग, धरान 12 चतरा लाइनमा अवस्थित छ। सुरुमा म धनकुटाको छोरी हो। म धनकुटामा जन्मे हुर्केको, त्यहीँ पढेको, मास्टर त्यहीँबाट गरे हो। त्यो एसएलसी दिएर बस्दाखेरि पनि त्यो रिजल्ट आइन्जेलसम्म खाली नबस्ने क्या, बुन्न थाल्ने। आफ्नो संस्कार, संस्कृति, पहिचान चाहिँ फेरि सानैदेखि एकदमै माया गर्ने मान्छे क्या, मलाई मनपर्ने। यो ढाकाको बुट्टाहरू हुन्छ नि, यो बुट्टाको नामहरू हुन्छ, यसलाई चाहिँ हामीले माछी काँडे भन्छौँ होइन, माछाको काँडा जस्तो। साडीहरूमा चाहिँ बुलाकी बुट्टा भन्छौँ, अनि कुनै चाहिँ तोरी फुले, त्यस्तै नामहरू हुन्छ। छोरी जागिरे हुन्छ भने आमाको भन्दा पनि बुवाको चाहिँ ठुलो आशा थियो, किनभने धेरै लगानी गर्नुभएको थियो नि त हामीलाई। एउटा टी सर्ट लिएँ अनि एउटा ठुलो तान राखेँ 25,000मा किनेर। आफै बुन्दै बसेँ। अनि त्यहाँदेखि हामी पनि सिक्छौँ भनेर दुई तिनजना दिदीबहिनीहरू आउनुभयो, देखेर मैले बुन्ने गरेको। अनि सानो सिकाउने तान किनेँ। होइन, आर्थिक रूपमा चाहिँ निकै गाह्रो भयो सुरुमा चाहिँ। सुरुमा एउटा सल निकालेको थिएँ, अनि त्यो एउटा सलमा 1000 लगानी भएको थियो, 1500मा बेचेँ। अनि त्यतिकै त्यो 500 आयो, अनि 500ले फेरि धागोहरू किनेँ, त्यत्तिकै थप हुँदै गयो। एक वर्षपछि चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कले मलाई सहयोग गरेको थियो। लोन दिएपछि चाहिँ अलिक सहज भयो। मेरो बाबा विदेशमा हुनुहुन्थ्यो, एउटा तान किनिदिन्छु भन्दै हुनुहुन्थ्यो। बाबाले पनि किनिदिनुहुन्छ होला भने पछि बिर्सिनु भएछ। कत्रो आश लागिराखेको थियो। कोरोना कालमा यति धेरै गाह्रो भएको थियो, बन्द थियो नि त पुरै, तर पछि राम्रै हुन्छ होला भनेर मैले त्यतिखेर पनि घर घरमै बसेर तानहरू बुन्न लगाएँ। मैले 5-6 वर्ष चाहिँ एक्लै नै गाह्रो भयो क्या, एक्लै चलाएँ नि त, कारखाना पनि यता पनि सबैतिर एकदम गाह्रो भएको थियो। काम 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 भनेपछि कहिले 2 बजे पनि खाना खाइराखेको हुन्थ्यो, कहिले खाजै नखानु पर्ने, त्यति साह्रो बिजी भन्थ्यो। अलिकति बिरामीहरू पनि पर्न थाल्यो नि त, धेरै स्ट्रेस भएछ क्या सबैतिर आफूले ह्यान्डल गर्दा। अनि मेरो चाहिँ यस्तो नि भयो, सामाजिक सञ्जाल चाहिँ मेरो अलिक राम्रो थियो, अनि आफूले काम गरेपछि त्यो अपडेट गर्थेँ। अनि त्यतिकै त्यतिकै अब एक दुईवटा एक दुईवटा जोडिँदै किन्दै गएँ होइन, सञ्जालमा जोडिएका साथीहरूको पनि सपोर्ट भयो। 8-10 जना हुनुहुन्छ पुरुषहरू, अनि धेरै जस्तो त महिला नै हो, तर पुरुषहरू पनि छौँ हाम्रो ग्रुपमा चाहिँ। दाजुभाइहरू यही लाइनमा छौँ नि हामी सबै फ्यामिली नै अहिले त। अहिलेको अवस्थामा प्रत्यक्ष अप्रत्यक्ष 100 जना जति नै छौँ। मान्छेले धेरै ठुलो इच्छा पनि त राखिहाल्नु हुँदैन कि, त्यो पुगेन भने के हुन्छ होइन, गर्दै जाने हो। म त बिजनेस पढेको पनि होइन नि त। एकजना महिला बिहे गरेर गएपछि त मारे पाप पाले पुण्य के के भनेर दिइपठाउँछ नि कन्यादान। अब आफूले कमाएको थियो भने त आफै पनि त बाँच्न सक्यो नि त आफ्नै तरिकाले पनि, होइन? आर्थिक रूपमा आफू सक्षम भयो भने हेपेर बस्नु पर्दैन क्या। आफूले 100 रुपियाँ दिनमा 100 रुपियाँ कमाएर हेर, भोलिपल्ट तिमीलाई 200 कमाउनु मन लाग्छ।